जनावरहरू किन ब्ल्याक एन्ड व्हाइट छन् भनेर सोच्नु भएको छ? वैज्ञानिकहरूका अनुसार त्यसो हुनुका फरक फरक कारण हुन्छन्। जेब्राका लागि यो किराहरू भगाउन पर्ने आवश्यकता हुन सक्छ। शोधकर्ताका अनुसार जेब्राको कालो र सेतो धर्काले रोग सार्ने हर्स फ्लाईलाई भ्रममा पार्न सक्छ। पाण्डाका लागि यो रङले तिनीहरूको लुक्ने क्षमता बढाउन सक्छ। चिडियाखानामा पाण्डालाई देख्दा हामी त्यसरी सोच्दैनौँ, तर उनीहरूको प्राकृतिक वासस्थान हिउँ पर्ने क्षेत्र हो, जहाँ कालो र सेतो रङले उनीहरूलाई शिकारीहरूबाट बचाउन मद्दत गर्न सक्छ। स्कङ्कहरूले उनीहरूको रङलाई चेतावनीका रूपमा पनि प्रयोग गर्छन्। जब तिनीहरूले आफू जोखिममा परेको महसुस गर्छन्, तिनीहरू अन्य जनावरलाई हानि गर्न सक्ने पदार्थ छ्याप्न सक्छन्। शिकारीहरू हुने क्षेत्रमा तिनीहरूको कालो र सेतो धर्का प्रष्ट देखिन्छ। यो अरू जनावरलाई टाढा रहन उनीहरूले दिएको संकेत हुन सक्छ। र लिमरहरूको पुच्छरमा भएका टाटेपाङ्ग्रे धर्काले तिनीहरूको समूहको एकता बढाउन सक्ने प्रमाणहरू छन्। जब उनीहरू हिँड्छन्, उनीहरूको पुच्छर हावामा ठाडो हुन्छ। वैज्ञानिकहरूका अनुसार यसबाट लिमरहरूले म यहाँ छु, मलाई पछ्याउ भन्ने संकेत दिएको हुन सक्छ।